नि चिकन ललिपप लिने ठाउँ है। ल
ल हेलो नमस्ते, आज चाहिँ हामी यहाँ ललिपप लिन आएको। यहाँ दाइले बनाइदिँदै हुनुहुन्छ ललिपप चाहिँ।
आज हामी चिकन ललिपपको रेसिपी बनाउने छौँ है। यहाँ चाहिँ पसल आएको छौँ, कसको बनाउँदै हुनुहुन्छ खै हेरौँ त।
भन्नु न।
उहाँ भाइले खतरा बनाउनु हुँदो रहेछ है चिकन ललिपपको चाहिँ। यो यसरी सट्ट फर्काउने हो यसलाई हो। ए ल कस्तो दामी चालले यो चाहिँ बनिसकेको छ है।
ल यहाँ बनाइसक्नु भएको छ, यहाँ बनाउँदै हुनुहुन्छ। हामीले यहाँ फर्सीको मुन्टा नि लिएर जान लागेको, आन्टीले यहाँ ल्याइदिँदै हुनुहुन्छ आफ्नो बारीबाट अर्ग्यानिक।
वाउ क्या दामी, तेरी बब्बाल रहेछ हौ, जस्तो तपाईँ त्यस्तै रहेछ फर्सीको मुन्टा पनि।
वा कति राम्रो। अनि राम्रो है, मान्छेभन्दा राम्रो।
ए मेरो बहिनी यहाँ कम्ता चुवाक छ त।
अनि
वा आज चाहिँ फर्सीको मुन्टा मस्तले लगेर चाहिँ पर पर भुटेर खानेछौँ। उहाँ बहिनीले दिनुभएको छ, मुख पनि मिठो मिठो पारी पारी, यस्तो मुख मिठो पारी पारी खानेछौँ है। अनि त्यो धनियाँ ल्याउनु
कहाँ धनियाँ खोइ
न, त्यो मुन्टो भात न अलिअलि।
नबोल्नु त।
धनियाँ चाहिँ भर्खर बच्चा बच्चा निस्किरहेर छ है। मैले चाहिँ त्यही भए पनि ल्याउनु भने हावा नबोल्नु भन्दैछ कि बहिनीले। उहाँ मसिनो मसिनो छ, भर्खर पलाउँदै रहेछ।
भर्खर उम्रिरहेछ हो, धनियाँ छैन।
त्यही त नि। ल ठिकै छ। कति पैसाको यो? यो मुन्टा चाहिँ है 5 रुपियाँको अरे है खास चाहिँ। यो चाहिँ उहाँ मलाई बहिनीले भन्नुभएको, हजुरहरूलाई पनि लिनु छ भने फर्सीको मुन्टा 5 रुपियाँमा दिनुहुन्छ, ल लिनु आउनु होला।
धेरै धेरै छ,
5 रुपियाँको मुन्टा कम्ता दिनुभएको छैन, लिनु आउनु होला है।
कति धेरै है।
ल सबैजना साथीले, सम्पूर्ण साथीले सम्पर्क गर्नु होला यहाँ बहिनीसँग चाहिँ।
अनि ल
यहाँ चाहिँ फर्सीको मुन्टा आलुहरू हामी दुईजनै सासु बुहारी चाहिँ बजार गएर आयौँ। यहाँ यी सामानहरू सबै टक्रक्क राखेको छौँ। के हो, रेडबुल हो कि जुस हो कि यो के हो खास भन्ने हो भने मैले त खास
त्यो एनर्जी आउने जुस होला नि, है मैले खाएन कि।
हो र। ए कस्तो के हरहर भएर खाउँ खाउँ मन लागेर लिएर आएको है। कस्तो मजाको साग है, मजासँगले केलाएर चाहिँ अब यो साग चाहिँ खासै भन्नुपर्दा है 30 रुपियाँको सस्तो दिएको नि, मैले 5 रुपियाँ भनेर जिस्काइदिएको कि। क्या दामी साग छ नि त। अब यो सबै केलाउँछु म, तिमी चाहिँ उता ऊहरू बसालिसक्यौ होइन?
हजुर।
ल म मजाले केलाउँछु यो साग चाहिँ। आज चाहिँ साग फर्सीको मुन्टीलाई चाहिँ मस्तले गरेर सुकेको खुर्सानी हालेर के साह्रो चाहिँ बाफरे हौ। अरू ठाउँमा त लास्टै महँगो, त्यो बहिनीले त कति मजाले दिने है, तर धेरै दिएछ नि त 30 रुपियाँको साग त। आम्मो। हेलो नमस्ते, well channel.
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामी अन्डा करी अनि यहाँ के अरे चिकन ललिपप।
लेक कडी, अचार कडी, साग कडी। आज चाहिँ हामीसँग छ सबै कडी नै कडी। के कसो डल्ले खुर्सानी कडी, काँक्रो कडी, सबै थोक हामीसँग चाहिँ। बुहारीले भन्नु नपाइकन मैले सबै कुराहरू बिचमा सबै खल्लीबल्ली गरिदिएको छु होइन। अब राम्रोसँगले भन अझै।
यहाँ छ अन्डा करी छ, यहाँ चिकन ललिपप भइहाल्यो, यहाँ टिमुर र टमाटरको अचार, अनि यहाँ काँक्राहरू, अनि यो फर्सीको मुन्टा मम्मीले भनेपछि
आयो फर्सीको मुन्टी, फर्सीको मुन्टी पछि यो गुन्टी, यसलाई के भन्छ अरे, गर्मीमा कस्तो खानु मन लागेर के यो लिएर आएको है।
एक्स्ट्रा त्यो एनर्जी आउँछ कि, एनर्जी ड्रिङ्क हो नि त।
यो गर्मीमा यस्तो त्यो खासै असर त गर्दैन नि,
गर्दैन, बिरामी भएकोले पनि खान्छ नि त एक्स्ट्रा।
त्यही औषधि खाइराखेकोले कस्तो रिँगाएको जस्तो लागेर चाहिँ आज यो खाउँ भनेर ल्याएँ क्या। यो हातको त्यो 500 mg को छ नि त औषधि, त्यही भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ आज कस्तो खाउँ।
हजुर, त्यसले गर्दा
यो खानासँग खाने कि यत्तिकै खाने हो त?
यतिकै खाइ नि हुन्थ्यो होला नि,
हाल्यौ यसमा
यति माथि हाल्दै।
धनियाँ हालिदिनु भयो सर है। हिजो आज फेरि धनियाँ नपाइने यो ठाउँमा भन्नु नमिल्ने, यो ठाउँमा आफ्नै ठाउँ दामी हुन्थ्यो नि त।
के धनियाँ नपाए नि, धनियाँ भएको भए कस्तो राम्रो हुन्थ्यो है, बास्ना आउँथ्यो नि त मजा।
हर ल अब यस्तै छ है खानपिन चाहिँ हाम्रो। सबैभन्दा स्पेसली चाहिँ हामीसँग छ आज यहाँ सबै थोक देखाइसक्यो बुहारीले चाहिँ। अब अचारहरू छ। ल अब चाहिँ यति भन्दै होइन हामी खानुको लागि चाहिँ अगाडि बढ्दैछौँ है। यही खानुको लागि चाहिँ जहिले पनि अगाडि बढेर राखेको हुन्छ। आयो कहिलेकाहीँ हाँसी मजा हाँसो गफ पनि गर्नु मन लाग्छ होइन। गऱ्यो भने प्यातर प्यातर यो बुढी मात्रै सासू चाहिँ मात्रै कति बोल्दो रहेछ भन्नु होला हजुरहरूले, त्यो चाहिँ नभनिदिनु होला है। तिमी चाहिँ हालिराख, म चाहिँ गफ गरिरहेको छु है। गफ गर्नु मन लाग्छ। अब कमेन्टहरू आउँछ, गङ्गा दिदीले बुहारीलाई चाहिँ किन पोहोरको मासु र बफको नखुवाउनु भएको, अनि पो घरमा सबैजनाको मिल्छ, राम्रो हुन्छ भनेर चाहिँ एकजना बहिनीले कमेन्ट गर्नुभएको छ। त्यो पनि एकदम ठिक हो, राम्रो भन्नुभयो हजुरले, एकदम ठिक लाग्यो मलाई चाहिँ होइन। मलाई चाहिँ एकदम मन छोयो। तर बुहारीले चाहिँ नखाने मान्छेले छोयो कि छोएन तिमीलाई?
म खाँदिनँ नि त, अनि के खाने, खानै मन लाग्दैन, जबरजस्ती कसरी खाने।
त्यसै हो, त्यही त नि। अब नखाने मान्छेलाई खासै कर लगाउनु पनि मिल्दैन होइन। र अर्को कुरा चाहिँ एकजना बहिनीले भन्नुभएको छ, बुहारी चाहिँ किन नमोटाउनु भएको, गङ्गा दिदी चाहिँ मोटी हुनुहुन्छ भनेर भन्नुभएको छ। अब त्यसमा के भन्छौ तिमी?
मोटा छु, कस्तो मोटा छु झनै क्या।
कस्तो मोटा छु, कस्तो मोटा छु, सिद्रा जस्तो।
ए होइन, म त धेरै मोटा छु यहाँ, त्यही भएर म त अलिक खान नि।
होइन ठिकै छ, यस्तो उमेरमा खासै मोटाउनु पनि राम्रो होइन। भोलि पर्सि हाम्रो उमेरमा त मोटाउला नि त। खानु त फेरि उसले म सँगसँगै म सराई नै खान्छ क्या। हजुरहरूले भन्नुभएको त्यो जुन देख्नु भएको छ भन्नुभएको छ नि, त्यो एकदम सही हो, एकदम ठिक भन्नुभयो। खान्छ उसले, मजाले खान्छ खाना चाहिँ, तर ज्यान नलागेकै ठिक क्या। लागेको भन्दा त्यो बेकारमा बोसो पलाएर थेङ्ना र थेङ्नी हामीलाई यहाँ यसो अलिकति हिँड्नु पऱ्यो भने कति गाह्रो हुन्छ होइन।
अँ के है,
तर अलिअलि मोटी होइन, फेरि यस्तो पनि हो नि त, अलिअलि मोटी घाँटी अलि मोटो टप्प भएको राम्रो पनि देखिन्छ एउटा कुराले।
नलाग्ने ठिक हुन्छ।
र अर्को कुरो, बुहारी चेली माइती जाने बेला त के सुकेर आएको मम्मी बाबाले खानु नदिएको जस्तो घरमा पनि भन्ला होइन। त्यो पनि एउटा कुरो ठिकै भन्नुभयो हजुर। बहिनी हुनुहुन्छ या दिदी हुनुहुन्छ, दिदी भनेपछि म हजुरको बहिनी नै, मेरो चाहिँ बहिनी नै हो है। धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई चाहिँ यसरी कमेन्ट आइरहेकोस्, हजुरहरूले भनिराखिदिनु होला, कमेन्टमा गफ गर्नु पाइरहेकोस्। अनि जति पनि युट्युब च्यानलको साथीहरू छ होइन, जति पनि हेरिदिनु भएको छ साथीभाइहरूले, उहाँहरूसँग यसरी गफ गरिराख्नु परोस् है। हाँसी मजा गर्नु मन लाग्छ है मलाई चाहिँ, कस्तो के गफ सफमा, तर अलिकति यता एहे मात्रै गरिदिन्छ र म त कहिलेकाहीँ यस्तो कुरो यस्तो हो यस्तो कुरो बल्ल अलिकति बोल्न थालेछ, ठिकै छ। बुहारी चेली मान्छेलाई गाह्रै पनि हुन्छ है। अब यहाँ चाहिँ हाम्रो जति पनि भिडियोमा हेरिदिनु भएको छ होइन, सम्पूर्ण साथीहरू सबैजनालाई चाहिँ नमस्ते छ है, नमस्ते छ भन्दै चाहिँ अलिक धेरै सबैले हेरिदिनु होला क्या, अलिक कमी हुँदै गएको छ, अब के भन्नु होइन। त्यसमा चाहिँ हजुरहरूले जति पनि माया गरिदिनुहुन्छ त्यो भनेकै हजुरहरूकै मायाले चाहिँ भिडियोहरू चाहिँ यति हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, एकदम धेरै खुसी लाग्छ होइन। ल यति भन्दै अब चाहिँ ढिला नगरिकन हामी खानेछौँ। ल खान सुरु गरौँ है। ल गम गम खाउँ।
हुन्छ,
हुन्छ हुन्छ। ल ल अब चाहिँ हामी केबाट सुरु गर्ने त?
त्यो हालिदिन्छु है हजुरलाई, ल यो ठुलो हालिदिन्छु है। ल ललिपप फेरि यत्रो ठुलो
वा मेरो लागि चाहिँ फेरि म मोटी छ भनेर बुहारीले जहिले पनि जे पनि ठुलो चिज अगाडि नै क्या। ए ल ललिपप, यो ललिपप फेरि भर्खर सिक्दै हुँदो रहेछ, उहाँ भाइले विशेष बनाएको पनि देखाएको छु।
कस्तो ठुलो ठुलो बनाइदिनु भयो
यहीँ नजिकै होइन, अलिक टाढो जानुपर्छ कि, त्यति आउँदैन भन्दा पनि उहाँले सिक्दै हुनुहुँदो, फर्स्ट सिक्दै हुनुहुन्छ, उहाँले चाहिँ बनाएर दिनुभएको ठिक छ।
त्यति आउँदो रहेनछ, अनि त्यही भएर अनि सिक्दै हुनुहुन्छ बिस्तारै।
अबदेखि राम्रो बनाएर दिन्छु दिदी, म सिकेर चाहिँ हजुरलाई भनेको छ, ठिक छ भाइ। उहाँलाई पनि त्यसो भन्दै हामी चाहिँ यो किनभने एकदम तलतिर जानुपर्छ क्या, धेरै नै टाढो जानुपर्छ।
खानु सुरु। अँ तलै जानुपर्छ।
अनि यहाँ चाहिँ नजिकैमा चाहिँ यस्तो चाहिँ गन्द्रङ्ग ढ्याङ्ग्रो जस्तो। ल ल सुरु गरौँ न त है, यहीँबाट सुरु गर्छु म त।
हुन्छ ल खाऊँ है त।
भन्ने चलनै छैन भने पो अनि मजा आउँथ्यो। अब खाना त खतरा दर्र भएछ, अलि पानी पुगेन झन्। डल्ले खुर्सानी। वाउ, कति दिनपछि खानु पाइयो फर्सीको मुन्टी। यो चाहिँ बुहारीलाई किन नदिएको भन्नु होला होइन, तिमी यो किन नखाएको भनिदेऊ त।
मन पर्दैन,
साँच्चीकै मन पर्दैन कि क्या खालको?
साँच्चै मन पर्दैन क्या।
उसलाई चाहिँ यसको बास्नै मन पर्दैन रे खानुलाई होइन। मैले पनि खासै यो खाँदिनँ, फर्स्टचोटि हो। फर्स्टचोटि भन्नाले कहिलेकाहीँ पहिला पहिला चाहिँ अलिअलि खाएको जस्तो लाग्छ, अहिले त धेरै भइसक्यो मैले यस्तो नखाएको है। अब खानु पर्ला नि है। फर्सीको मुन्टी भात त यसरी। यसरी मिठो छ हो। अलिक केही त बोलेर खाऊ न।
तिमी सिधा आउँछु।
ए अँ तिमीले त्यही भन्छौ कि भनेर मेरो अनुहारतिर हेरेर बोलिदिन्छौ कि भनेर भनिहाल्यो। आज त झन् बाहिर गएर आएको है, हल्का लिपस्टिक लगाएको थियो, हल्का होइन अलिअलि त लगाइ नै राखिन्छ, त्यही पनि उसले केही भन्छ कि बुहारीले भन्ने थियो भनिहाल्यो, ठिकै लाग्यो। गफ गर न भनेको थिएँ है।
यो हालिदिउँ झोल हजुरलाई थोरै।
सक्यो।
साग कस्तो कमलो मिठो के है,
लटक्क पऱ्यो दामी।
लतक्क परेको के। अँ भर्खर टिपेर दिनुभएको थियो नि त, कस्तो राम्रो खालको साग।
हाल
पुग्यो? अझ हालिदिउँ
बाई।
अचार? अझ हालिदिउँ अचार थोरै, अलिकति हालिदिइराख्छु।
छ। त्यो त लास्टमा खान्छु म, के हुन्छ, खाना राख्नुपर्छ होला हौ। त्यो पानीमा यसरी हालेर खाउँ यत्रो क्या र
हिँड्नु होला नि, हिँड्नु होला नि।
हुन्छ होला, हाल गर्छु।
खाना हालिदिउँ। धेरै भात नखानु क्या, भात धेरै नखानु, अरू खानु के
क्या ल अलिकति हाल, भात धेरै नखानु भन्नु थालिसक्यो बुहारीले।
होइन, अरू खानु भनेको भयो।
ल भने ल भयो। मैले फेरि खाना त अब भात धेरै नखानु भन्छ।
हामी धेरै भात खान्छौँ नि त।
अब पेट लाग्नेसम्म त खानै पर्यो।
चिकन ललिपप खाएन भनेर होला, पख म खान्छु। चिकन उइसलाई कुन ठाउँ भनेर हेरिराखेको छु मैले। खाऊ है तिमीले त्यो सागले। ल। म चाहिँ खानुभन्दा अगाडि नि पचार पचार बोलेर होला, खाने बेलामा चाहिँ गफै आउँदैन कि है।
खाने बेला बोल्न नि हुन्न के, अड्किन्छ घाँटीमा
बोली अड्किन्छ घाँटीमा।
खाना।
ए खाने बेलामा बोल्दा पनि अड्किन्छ भात। कसले भने तिमीलाई?
हो क्या, खाएर बोल्यो भने त्यो भएर खाएर बोल्नु हुन्न भन्छ नि त। खाएर बोल्यो भने
भात अड्किन्छ भनेर?
भात भन्दा नि भातहरू के अब त्यो बोलिरहँदाखेरि सास फेर्ने ठाउँमा गयो अड्किन्छ क्या।
त्यो चाहिँ होइन, छोरी मान्छेले चाहिँ खाना खाने बेलामा नबोली खानुपर्छ अरे, नभए राम्रो हुन्न अरे भनेको चाहिँ सुनेको छु है, अड्किन्छ भात अड्क्यो भने त पानी छँदैछ नि।
त्यस्तो होइन क्या,
कस्तो हो त?
खाना खाने र खाना जाने पाइप र सास फेर्ने पाइप दुइटा हुन्छ क्या।
ए अनि ढल जाने पाइप,
अनि सास फेर्ने पाइपमा गयो भने उस हुन्छ। हो कि थाहा छैन हजुरलाई?
ढल जाने पाइप नि। ए।
पो हुँदो रहेछ। बोकिराख। ल जा, खाना थपेर पनि झ्याम। आज त तिमीलाई त मैले फास्ट
जित्दिनु भयो आज त।
नामै त सासु मान्छे, सासु मान्छेले नजिते के गर्छ भन। ल जा। यस्तो गर्मी भयो। 1 किलो ललिपप ल्याएको है, धेरै नै पो हिँड्दो रहेछ त, थुप्रो हुँदो रहेछ नि त है।
1 केजी सानो सानो हुन्छ नि त, अलिक ठुल्ठुलो बनाइदिनु भयो,
ठुल्ठुलो भएर होला हामीलाई। मसिनो भयो त्यो।
सिक्दै हुनु भएर अलिक ठुलै बनाइदिनु भयो, नत्र त अझै टन्नै हुन्छ।
दामी मिठो चालले खाइयो है।
1 केजी त।
आँखा चाहिँ त्यहीँ गइरहेछ, पेट अगाइयो, त्यही भएर बुहारीले भात नखानु चिकन ललिपप खानु भन्दै थिएँ। आफूलाई फेरि भात खाने आनन्द लाग्छ। अनि
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ, अलिकति बाँकी छ, 1 केजी ल्याएको थियौँ, त्यही भएर अब
अलिक ठुल्ठुलो पनि थियो कि, त्यस कारणले गर्दाखेरि हामीले खानेसम्म चाहिँ खायौँ होइन।
हजुर खायौँ। के कस्तो लाग्यो हजुरलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला भिडियो चाहिँ भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। एकदमै गर्मी छ यता चाहिँ, त्यही भएर
काठमाडौँमा त गर्मी छ भन्छ, तराईमा झन् के भएको होला, आगो धेरै गर्मी।
धेरै गर्मी छ त्यता नि,
तिमी गएको छौ?
न्युजहरूमा आउँछ।
न्युज नहेरिकन मामा घर गएको थिएँ भन न, अनि पो हुन्छ त।
ल यति भन्दै आजको लागि चाहिँ एन्ड गर्न चाहन्छौँ। Bye bye, done.
Bye bye done.